नमस्कार साथीहरू, आज म तपाईहरुलाई नेप्से बजारमा जब हामीले सेयर बेचिन्छ, मैले चाहिँ अहिलेको लागि नासा एक्स चलाइराखेको छु। नासा एक्स पनि टिएमएस एकाउन्ट नै हो। यसको अहिले नयाँ अपग्रेडेड टिएमएस एकाउन्ट रहेको छ। तपाईहरुले चाहिँ टिएमएस 49 हैन, यसरी चाहिँ तपाईहरुले लगइनहरू गर्नुभएको होला, टिएमएस 58 भन्दै गर्नुभएको होला। जसरी गरे पनि बेच्ने चाहिँ अब मैले यसमा चाहिँ अर्डरबाट बेच्ने हो। र मैले रिसेन्टली पिपिएल भन्ने, सरी पिपिसिएल भन्ने चाहिँ बेचेको छु। यहाँ देख्न सक्नुहुन्छ पिपिसिएल सेलमा गऱ्यो भने मसँग अभाइलेबल क्वान्टिटी 0 रहेको छ। नासा एक्सको फिचर चाहिँ एउटा फाइदा भनेको यो छ कि 0 क्वान्टिटी अब बाँकी रहेको छ। हुन त अरू नर्मल टिएमएसमा पनि हामीले ट्रेड गर्दाखेरि डिपी होल्डिङमा त देखाउँछ अथवा के कति छ भनेर मेरो सेयर नै खोल्नुपर्ने कन्डिसन हुन्थ्यो, तर दिएको क्वान्टिटीभन्दा बढी चाहिँ हामीले बेच्न चाहिँ मिल्थेन है, बढी एक्सिडेड भनेर भनिदिन्थ्यो त्यस्तो कन्डिसनमा। तर यसमा चाहिँ ठ्याक्क अभाइलेबल क्वान्टिटी पनि देखिन्छ। यो मैले हिजो बेचिसकेको छु र यसलाई इडिआइएस गर्नुपर्ने छ। र यो एकदमै सेयर बेचेपछि तपाईँ चुप्प लाएर ए बिक्यो के अरे भनेर बस्ने र मान्छेहरूले गल्ती गर्दछन्। जस्तो कि टिएमएसबाट एकाउन्टबाट बिक्यो, अब चाहिँ केही गर्नु पर्दैन होला, त्यो त बिकेको चिज त गइसक्यो, अब पैसा मात्र आउँछ भनेर बस्नुहुन्छ कतिजना साथीहरू। तर त्यस्तो होइन। हामीले मेरो सेयरबाट चाहिँ, मेरो सेयर भनेको हाम्रो सेयरको खाता रहेको छ, यसबाट चाहिँ हामीले सेयर चाहिँ यहाँनिरबाट ट्रान्सफर गरिदिनु पर्ने हुन्छ। बेचेको सेयरलाई लगइन गर्नुपर्ने हुन्छ। यसरी लगइन गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ, सिधै जानुपर्नेछ, हामीले my purchase सोर्समा जानुपर्नेछ। किनेको सेयरहरू चाहिँ यसरी यहाँनिरबाट आउँछ। जस्तो कि बिएचपिएल मैले किनेको छु। म किनेको सेयर चाहिँ सुरुमा यो पर्चेस सोर्समा आउँछ। यहाँ पेन्डिङमा रहेकोलाई चाहिँ हामीले यो डब्लुएसिसी गर्नुपर्ने हुन्छ। यसरी गर्यो, सेलेक्ट गर्यो, प्रोसिड गर्यो। पिपिसिएल तपाईँले डब्लुएसिसी नै गर्नुभएको छैन भने चाहिँ सुरुमा चाहिँ यहाँनिरबाट पेन्डिङ सोर्समा हुन्छ, यसलाई सबैलाई गरिदिँदा हुन्छ। अब मैले पिपिसिएलको गरिसकेको छु, त्यही भएर अब म सिधै माई होल्डिङमा जान्छु। My holding चाहिँ किन भन्दाखेरि इडिआइएस भनेर तलपट्टि यो लेफ्ट साइडमा रहेको इडिआइएस अथवा सेयर ट्रान्सफर गर्नुभन्दा अगाडि चाहिँ होल्डिङ चाहिँ किन यो क्यालकुलेट गर्नु पर्यो त भन्दाखेरि यो ट्याक्सको कारणले एक वर्षभन्दा बढी होल्डिङ छ भने चाहिँ तपाईँलाई जम्मा 5% ट्याक्स लाग्छ। तर एक वर्षभन्दा अगाडि नै तपाईँले सेयरलाई बेचिदिनु भयो भने चाहिँ यो होल्डिङबाट क्यालकुलेट हुन्छ। त्यही भएर यो होल्डिङ भन्ने फिचर चाहिँ यो पछिल्लो समय यो ट्याक्सको भेरिएसनको कारणले आएको हो। र यसमा नेक्स्ट गर्ने र my holding चाहिँ कति डेज भन्दाखेरि 355 डेज रहेछ। मैले यसलाई चाहिँ अब 10 दिनहरू कुरेर बेचेको भए चाहिँ मेरो ट्याक्स अलिकति कम लाग्थ्यो, तर ठिकै छ। 355 दिन चाहिँ मैले 60 क्वान्टिटीलाई होल्ड गरेको छु र अब यसलाई मैले अब यति दिन हो है होल्ड गरेको भनेर अपडेट गरिदिन्छु। अब 355 डे भएपछि यो सर्ट टर्म भयो र अब म चाहिँ सेयर ट्रान्सफर गर्न गइराखेको छु। My इडिआइएसको ट्रान्सफर सेयरमा गएर हामीले यसरी हेर्ने हो भने यसमा चाहिँ यो short term quantity, traded quantity भनेर 60 आएको छ है। र यसलाई म सेलेक्ट गर्नेछु। अझ एकपटक यहाँनिरबाट आउँछ, यो लङ टर्म क्वान्टिटी हो कि short term quantity? Short term quantity नै हो किनकि एक वर्षभन्दा कम भयो। 365 मैले 10 दिनपछि मलाई यो थाहा भएन क्या ठ्याक्कै, नत्र मैले 10 दिन सायद कुरेर बेच्थेँ होला, तर मैले बेचेर रोटेसन गर्दै थिएँ त्यही भएर। र 313मा किनेको थिएँ र मैले बेच्दाखेरि चाहिँ 380को आसपासमा बेचेको थिएँ र 60 क्वान्टिटी भयो। र यसलाई चाहिँ मैले अब बेचिदिन्छु। अब यहाँ कन्फर्म गरिसकेपछि चाहिँ यो ट्रान्सफर हुन्छ। यहाँ तलपट्टि successfully requested for transfer share भनेर लेखेको छ। तपाईँहरूले कसरी हेर्ने त अब यो स्टेट हेर्नको लागि चाहिँ अब ट्रान्सफर भइसक्यो कि के भयो भन्ने हेर्नको लागि चाहिँ तपाईँले ब्रोकर नम्बर यहाँनिरबाट थिचेर सर्च गर्नुपर्नेछ। सर्च गरिसकेपछि यो अन्तिमतिर चाहिँ यहाँनिरबाट पिपिसिएल भन्ने भयो। पिपिसिएल चाहिँ 60 क्वान्टिटी चाहिँ यहाँनिरबाट इनिसिएट भयो। अहिले सेटल चाहिँ अब ब्रोकरले आफै गरिदिन्छ। यो रिक्वेस्ट यहाँनिरबाट इनाबल भएको छ। यस्तै जानकारीमूलक भिडियोको लागि तपाईँले स्मार्ट वर्क्स च्यानललाई चाहिँ सब्सक्राइब गर्न सक्नुहुन्छ र तपाईँलाई कुन विषयमा चाहिँ जिज्ञासा लागेको छ कृपया कमेन्ट गर्न नबिर्सिनुहोला। हामी अर्को भिडियोमा कभर गर्ने प्रयास गर्नेछौँ। अहिलेलाई thank you so much.